अब हामीहरू बुझौँ घरेलु उद्योगमा रहेका समस्याहरू र समस्याका समाधानहरू। त घरेलु उद्योगको पहिलो समस्याको रूपमा रहेका छन् आर्थिक र वित्तीय समस्या। अब हामीहरूले यो समस्यालाई यसरी बुझ्नुपर्छ कि ग्रामीण क्षेत्र एवं घरेलु उद्योग सञ्चालन गर्नका लागि सुरुमा पुँजीको अभावले गर्दा घरेलु उद्योग विस्तार हुनमा समस्या आउँछ। अर्थात् आर्थिक कमजोरीले गर्दा घरेलु उद्योग सञ्चालनमा समस्याहरू आइरहेका छन् एवं ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको कमीले गर्दा वित्तीय सेवा प्राप्त गर्न सकिरहेका छैनन्, ऋण सेवा सुविधाहरू प्राप्त गर्न सकिरहेका छैनन्, जस कारणले गर्दा आर्थिक र वित्तीय समस्या उत्पन्न भइरहेका छन् र जसको परिणाम स्वरूप नेपालको घरेलु उद्योग घट्दो अवस्थामा गइरहेका छन्। त त्यही भएर छ पहिलो समस्या आर्थिक र वित्तीय समस्या। अर्को समस्याको रूपमा छन् वितरण सम्बन्धी समस्या। अब नेपालको सन्दर्भमा हेर्ने हो भने घरेलु उद्योगबाट उत्पादन गरिएको कपडाहरूको बजार छैन, वितरण गर्ने च्यानल छैन, ब्रान्डिङ गर्ने आइडिया छैन, अन्तर्राष्ट्रिय रूपमा बेचबिखन गर्ने च्यानल छैन। यी जस्ता कारणहरूले गर्दा घरेलु उद्योगमा समस्या आइरहेका छन्। त्यही भएर छ वितरण सम्बन्धी समस्या। हामीहरूले घरेलु उद्योगबाट त हस्तकलाबाट त वस्तु तथा सेवा निर्माण गर्छौँ, तर वितरण गर्ने, बेचबिखन गर्ने उत्कृष्ट च्यानल नहुँदा त्यति हामीहरूले प्राइस प्राप्त गर्न सक्दैनौँ र परिणामस्वरूप भनेको घरेलु उद्योग कमजोर हुँदै जान्छ। त्यही भएर छ वितरण सम्बन्धी समस्या। अब जाउँ हामी घरेलु उद्योगको अर्को समस्यामा। घरेलु उद्योगको अर्को समस्यामा छ प्रशासनिक र कानुनी बाधा। स्थापना वा दर्ता गर्न जाँदा यति ठुलो प्रक्रिया बनाइदिएका छन् कि मानिसहरूले दर्तै गराउन धेरै अप्ठ्यारो महसुस गरिरहेका छन्। त्यही भएर प्रशासनिक प्रक्रिया ठुलो भएको हुनाले घरेलु उद्योगमा समस्या आइरहेका छन्। धेरै अनावश्यक डकुमेन्टहरू खोजिदिने, धेरै अनावश्यक प्रक्रियाहरू माग गरिदिने तथा यी कानुनी झन्झटले गर्दा मानिसहरू घरेलु उद्योग दर्ता गराउन चाहँदैन र दर्ता गराउन चाहँदैन भने घरेलु उद्योग ग्रामीण क्षेत्रमा विस्तार हुन पाउँदैन र परिणामस्वरूप आर्थिक वृद्धिमा बाधा पुग्छ। त्यही भएर छ प्रशासनिक र कानुनी बाधाले गर्दा घरेलु उद्योगमा समस्या आइरहेका छन्। घरेलु उद्योगको अर्को समस्यामा छ श्रम र तालिमको अभाव। हामीहरूले यो समस्यालाई यसरी बुझ्नु पर्दछ कि नेपाल जस्तो अल्पविकसित देशमा सिपयुक्त जनशक्तिको अभावले गर्दा घरेलु उद्योगमा त्यति चाहेको जति नतिजा हासिल गर्न सकिरहेका छैनन्, अदक्ष जनशक्ति छन्, जस कारणले गर्दा घरेलु उद्योगमा वस्तु तथा सेवा उत्पादन गर्न विभिन्न किसिमका बाधा तथा अडचनहरू आइरहेका छन्। त्यही भएर छ अर्को समस्याको रूपमा श्रम र तालिमको अभावले गर्दा घरेलु उद्योगमा समस्या आउँछ। अर्को समस्याको रूपमा छ प्रविधिको अभाव। घरेलु उद्योगको ठुलो समस्याको रूप भनेको नेपालमा प्रविधिको अवस्था धेरै न्यून छ। त्यही भएर वस्तु तथा सेवा उत्पादन गर्न पहिलादेखि नै परम्परा तथा बानीहरू अपनाएर घरेलु उद्योग सञ्चालन गरिरहेका छन्। त्यही भएर प्रफिटभन्दा कोस्टै बढी पर्न जान्छ र परिणामस्वरूप घरेलु उद्योग त्यति राम्रो बन्न सक्दैन। त यहीहरू छ घरेलु उद्योगको समस्याहरू। अब हामीहरूले घरेलु उद्योगको समस्याहरू बुझिसकेपछि अब बुझौँ घरेलु उद्योगको समस्याको समाधानको उपायहरू। घरेलु उद्योगको समस्याको समाधानको उपाय बुझ्दाखेरि हामीहरूलाई पहिलो समस्याको समाधान गर्नका लागि आर्थिक र वित्तीय पहुँच वृद्धि गर्नुपर्दछ। यो समस्यालाई समाधान गर्नका लागि हामीहरूले ग्रामीण क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच गराउनुपर्छ। ग्रामीण क्षेत्रमा ऋण सुविधाको उपलब्ध गराउनुपर्छ। तब हुन्छ आर्थिक विकास र परिणाम भनेको घरेलु उद्योग राम्रो बन्न जान्छ। त्यस्तै वितरण सम्बन्धी समस्या, हामीहरूले यो वितरण सम्बन्धी समस्या समाधान गर्नका लागि हामीहरूले बजार अनुगमन गर्ने, आफ्नो उत्पादन गरेको वस्तुलाई ब्रान्डिङ गर्ने, च्यानलहरू खोज्ने, प्रचार प्रसार गर्ने, यी विधिहरूबाट आफूले उत्पादन गरेको वस्तु तथा सेवाको वितरण सम्बन्धी समस्या समाधान गर्न सकिन्छ। त्यस्तै अर्को समस्या भनेको प्रशासनिक र कानुनी बाधालाई कम गर्नका लागि सरकारी निकायमा दर्ता सम्बन्धी प्रक्रिया तथा कानुनी बाधाहरूलाई कम गर्नुपर्छ, तब घरेलु उद्योग राम्रो बन्न जान्छ। त्यस्तै अर्को समस्या भनेको श्रम र तालिमको अभाव। यो समस्यालाई समाधान गर्नका लागि हामीहरूले जनशक्तिलाई सिपमूलक तालिमहरूको व्यवस्थाको योजना बनाउनु पर्छ र सबैलाई सक्दो सिपमूलक तालिमको व्यवस्था गरिदिनुपर्छ। त्यस्तै अर्को समस्या भनेको प्रविधिमा समस्या। यसमा हामीहरूले घरेलु उद्योग चलाउनका लागि प्रविधि प्रयोगमा ध्यान दिनुपर्छ। नयाँ नयाँ प्रविधिको मद्दतबाट वस्तु तथा सेवाहरूको उत्पादनमा वृद्धि गर्नुपर्दछ। त यसरी हामीहरूले घरेलु उद्योगमा रहेका समस्याहरू समाधान गर्न सक्छौँ। मलाई लाग्छ तपाईहरूले बुझ्नुभएको होला। अब तपाईहरूले एउटा क्वेसन लेख्नुहोस् त। घरेलु उद्योगको वर्तमान अवस्था चर्चा गर्दै घरेलु उद्योगमा रहेका समस्याहरू र यी समस्याका समाधानहरूको उपाय बुँदागत रूपमा उल्लेख गर्नुहोस्। त्यसपछि तलबाट लेख्नुहोस् त। घरेलु उद्योग भन्नाले कम पुँजी र नगण्य प्रविधिको प्रयोग गरेर सञ्चालन गरिएको सानो एवं मझौला उद्योगको गुण मिश्रित भएको उद्योगलाई घरेलु उद्योग भनिन्छ। र घरेलु उद्योगको वर्तमान अवस्था झल्काउनका लागि तल निम्न मुद्दाहरू आधार लिएर झल्काउने प्रयास गरेका छन्। त्यसपछि तलबाट लेख्नुहोस्। नेपालमा घरेलु उद्योग तीन प्रकारका छन्। हस्तकला उद्योग, साना र मझौला उद्योग र टेक्सटाइल र गार्मेन्ट उद्योग। यी तीनवटा उद्योगहरूले नेपालमा घरेलु उद्योगलाई प्रतिनिधित्व गर्दछन्। पूर्ण विराम गरेर प्याराग्राफ चेन्ज गर्नुहोस्। घरेलु उद्योगको योगदान जिडिपीमा थोरै भए पनि निरन्तर रूपमा भइरहेका छन्। घरेलु उद्योगबाट उत्पादन भएको नरम वस्त्र अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो चिनो जमाउँदैछन्। प्याराग्राफ चेन्ज गरेर लेख्नुहोस्।
घरेलु उद्योगमा सरकारी पहल अति राम्रो देखिएको छ। पूर्णविराम गरेर जसरी कर छुट गरिदिने, अनुदान प्रदान गरिदिने, यसरी नेपाल सरकारले घरेलु उद्योगलाई सहकार्य गर्दैछन्। त्यस्तै नेपालमा घरेलु उद्योगको सङ्ख्या 5331 सक्रिय रूपमा सञ्चालनमा छन्। साथै घरेलु उद्योगमा रहेका समस्याहरू तल निम्न बुँदामा उल्लेख गरिएका छन्। पहिलो बुँदा लेख्नुहोस् त, आर्थिक र वित्तीय समस्या। अन्डरलाइन गरेर तलबाट लेख्नु त, घरेलु उद्योगमा पुँजीको कमीले गर्दा विस्तार हुन पाइरहेको हुँदैन। अर्को बुँदा, ग्रामीण क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच कमीले गर्दा आर्थिक र वित्तीय समस्या उत्पन्न हुन्छ। अर्को बुँदा लेख्नुहोस्, वितरण सम्बन्धी समस्या। घरेलु उद्योगबाट उत्पादन गरिएको वस्तु तथा सेवामा ब्रान्डिङ र उपयुक्त च्यानलको अभावले गर्दा वितरण सम्बन्धी समस्या आइरहेका छन्। बजार अनुगमनको कमीले गर्दा वितरण सम्बन्धी समस्या आइरहेका छन्। अर्को बुँदा लेख्नु, प्रशासनिक र कानुनी बाधा। घरेलु उद्योगको दर्ता प्रक्रिया ठुलो र झन्झटिलो भएकाले प्रशासनिक सम्बन्धी समस्या आउने गर्दछन्। घरेलु उद्योगको सञ्चालनमा धेरै झन्झटिलो कानुनी प्रक्रिया रहेका छन्। अर्को समस्या लेख्नुहोस्, श्रम र सिपको समस्या। घरेलु, यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्, घरेलु उद्योगमा दक्ष जनशक्तिको अभाव देखिएको छ। घरेलु उद्योगमा सिपयुक्त जनशक्तिको अभाव देखिएको छ। त्यसपछि यी माथिको समस्याहरूले गर्दा घरेलु उद्योगमा समस्या आउँदो रहेछन्। त्यही भएर यी समस्याहरूलाई समाधान गर्न तलका उपायहरू माध्यमबाट समाधान गर्न सकिन्छ। त्यसपछि पहिलो बुँदा लेख्नुहोस्, आर्थिक र वित्तीय सुधार गर्ने। अर्को बुँदा लेख्नुहोस्, प्रविधिमा र उत्पादनमा सुधार गर्ने। अर्को बुँदा लेख्नुहोस्, वितरण सम्बन्धी समस्या समाधान गर्न वस्तु तथा सेवामा ब्रान्डिङ र वितरण च्यानल अध्ययन गर्ने। घरेलु उद्योग सञ्चालन सम्बन्धी दर्ता प्रक्रियालाई सानो बनाउने। घरेलु उद्योगको झन्झटिलो कानुनी प्रक्रियालाई कम गर्ने। त्यसपछि निष्कर्ष लेख्नुहोस्, घरेलु उद्योगमा रहेका आर्थिक एवं वित्तीय र श्रम र सिपको अभावलाई कम गर्नका लागि दक्ष जनशक्ति र आर्थिक र वित्तीय पहुँचको वृद्धि गर्दा घरेलु उद्योगलाई उत्कृष्ट पार्न सकिन्छ। त्यसपछि इन्ड गर्नुहोस्।